स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सदा चाहिँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई हामीले युज गर्ने एयरफोनको तपाईहरुलाई मैले एउटा गोप्य ट्रिक तपाईहरुलाई मैले गरेर देखाउँदैछु, जुन ट्रिक युज गरेर तपाईहरुले तपाईको मोबाइलमा अटोमेटिक वाइफाई कनेक्ट हुने तपाईहरुले बनाउन सक्नुहुनेछ। जुन तपाईहरुले यो एयरफोन देखिराख्नु भएको छ, यो हामीले मोबाइलमा प्रयोग गर्ने एयरफोनको मद्दतद्वारा तपाईले सजिलै तपाईको मोबाइलमा अटोमेटिक वाइफाई कनेक्ट हुने सिस्टम तपाईहरुले बनाउन सक्नुहुनेछ। त्यो गोप्य ट्रिक तपाईहरुले सिक्नका लागि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर तपाईहरुले पनि सिक्नुहोला। जस्तै तपाईहरुलाई मैले यो एयरफोनको तपाईहरुलाई मैले सबैभन्दा सुरुमा ट्रिक गरेर देखाउँदैछु। जस्तै तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, अहिले माथि वाइफाई डिस्कनेक्ट छ भने तपाईहरुलाई मैले अब एयरफोन लगाएर देखाउँदैछु। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। अब हुन्छ तपाईहरुले यसरी एयरफोन लगाएर तपाईको मोबाइलमा अटोमेटिक वाइफाई कनेक्ट गराउन, तपाईहरुले तपाईको मोबाइलमा एयरफोन लाउँदाखेरि अटोमेटिक वाइफाई कनेक्ट हुने सिस्टम बनाउन चाहनुहुन्छ भने तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला भन्दै मैले भिडियो सुरु गरेर तपाईहरुले हेर्नुहोस् है त। यदि तपाईहरु पनि तपाईको मोबाइलमा एयरफोन लाउँदाखेरि वाइफाई कनेक्ट हुने बनाउन चाहनुहुन्छ भने तपाईहरुले सबैभन्दा सुरुमा तपाईको यो मोबाइलमा महत्त्वपूर्ण सेटिङ तपाईहरुले गर्नुपर्ने हुन्छ। त्यो सेटिङ तपाईहरुले गर्नुभयो भने तपाईहरुले पनि सजिलै जब तपाईहरुले तपाईको मोबाइलमा एयरफोन तपाईहरुले कनेक्ट गर्नुहुन्छ, कनेक्ट गर्ने बित्तिकै तपाईको जुन यो माथिको वाइफाई छ त्यो माथिको वाइफाई तपाईको अटोमेटिक कनेक्ट हुनेछ र तपाईहरुले वाइफाई चलाउन सक्नुहुनेछ। तपाईहरुले यो ट्रिक युज गर्नका लागि तपाईहरु आफ्नो मोबाइलमा गएर सबैभन्दा सुरुमा तपाईहरु प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा गइसके पछाडि तपाईहरुले प्ले स्टोरमा एउटा एप तपाईहरुले डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप भनेको तपाईहरुले देखिराख्नु भएको छ माइक्रोड्रोइड डिभाइस अटोमेसन भन्ने तपाईहरुले जुन माथि देख्नु भएको छ, यो तपाईहरुले प्ले स्टोरमा एकचोटि सर्च गर्नुहोला र सर्च गरिसके पछाडि जुन तपाईले सर्च गरेपछि माइक्रोड्रोइड भन्ने जुन तपाईहरुले यो एप्स देखिराख्नु भएको छ, तपाईहरुले यो एप्सको मद्दतले तपाईहरुले सजिलै एयरफोन लाउने बित्तिकै तपाईहरुले तपाईको मोबाइलमा वाइफाई तपाईहरुले अटोमेटिक चलाउन सक्नुहुनेछ। त्यही भएर तपाईहरुले यो एप प्ले स्टोरमा तपाईहरुले सर्च गरेर सबैभन्दा सुरुमा डाउनलोड गर्नुहोला। अगाडि नै डाउनलोड गरिसकेको कारणले यसलाई ओपन भन्दैछ, त्यही भएर मैले तपाईहरुलाई ओपन गरेर देखाउँदैछु। तपाईहरुले सबैभन्दा सुरुमा डाउनलोड गरेर यसलाई ओपन गर्नुहोला र ओपन गरिसके पछाडि तपाईहरुले यसको दुई तीनवटा महत्त्वपूर्ण सेटिङ तपाईहरुले गरिसके पछाडि तपाईहरुले पनि सजिलै तपाईको मोबाइलमा वाइफाई तपाईहरुले एयरफोन लाउँदाखेरि तपाईहरुले कनेक्ट गरेर चलाउन सक्नुहुनेछ। गरिसके पछाडि जुन तपाई यहाँ तल देखिरहनु भएको छ, यसमा तपाईहरुले एकचोटि क्लिक गर्नुहोस्। फेरि तपाईहरुले यसलाई तल क्लिक गर्नुहोस्, फेरि तपाईहरुले क्लिक गर्नुहोस्। जुन तपाईले माग्छ त्यो सबै तपाईहरुले यस गर्दै जानुहोला। फेरि यो एप तपाईहरुले खोलिसकेपछि यसरी तपाईहरुले यो एपलाई देख्न सक्नुहुन्छ। तपाईहरुले माथि जुन यहाँ अप्सन देख्नु भएको छ यसलाई तपाईहरुले चाहिँ टच गरेर यसलाई अन गर्नुहोला। यो अन भइसके पछाडि अब तपाईहरुले एयरफोनको सेटिङ मिलाउनका लागि जुन तपाईहरुले यहाँनिर एड माइक्रो भन्ने जुन देख्नु भएको छ, एड माइक्रोमा तपाईहरुले एकचोटि टच गर्नुहोस् र टच गरिसके पछाडि जुन माथि इन्टर माइक्रो नेम भनेको छ, माइक्रो नेम, यसमा तपाईहरुले एउटा जे भए पनि एकजना मान्छेको नाम तपाईहरुले लेख्नुहोला। नाम लेखिसके पछाडि अब तपाईहरुले जुन यहाँ प्लसको आइकन देख्नु भएको छ, यो प्लसमा तपाईहरुले एकचोटि क्लिक गर्नुहोस्। प्लसमा क्लिक गरिसके पछाडि जुन तपाईहरुले तल कनेक्टिभिटी भन्ने जुन यहाँ देख्नु भएको छ, यसमा तपाईहरुले एकचोटि फेरि क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसके पछाडि तपाईहरुले फेरि यहाँनिर हेडफोन इन्सर्ट रिमुभ भन्ने जुन अप्सन देख्नु भएको छ, यसमा तपाईहरुले एकचोटि क्लिक गर्नुहोला। यसले हेडफोन इन्सर्ट भन्ने जुन देख्नु भएको छ, यसमा तपाईहरुले टिकमार्क लगाएर यसलाई ओके गर्नुहोस्। तपाईहरुले यसलाई पनि एकचोटि ओके गर्नुहोस्। ओके गरिसके पछाडि अब तपाईहरुले फेरि यहाँ तल जुन अर्को एड गर्ने अप्सन देख्नु भएको छ एक्सन भन्ने, यसमा तपाईहरुले फेरि एकचोटि टच गर्नुहोस्। यसमा टच गरिसके पछाडि तपाईहरुले जुन यहाँ गट it भन्ने अप्सन छ, यो गट इटमा फेरि एकचोटि क्लिक गर्नुहोस्। गट इटमा क्लिक गरिसके पछाडि फेरि तपाईहरु यो कनेक्टिभिटीमा तपाईहरु गएर अनि तपाईहरुले जुन यहाँ वाइफाई कन्फिगरेसन जुन तल यहाँ देखिराख्नु भएको छ, यो वाइफाई कन्फिगरेसनमा तपाईहरु एकचोटि जानुहोस्। यसमा गइसके पछाडि तपाईहरुले इनेबल वाइफाई जुन देखिराख्नुहुन्छ माथिको अप्सन, यसलाई तपाईहरुले टिकमार्क लाउनु होला। यो टिकमार्क लगाइसके पछाडि तपाईहरुले एयरफोन तपाईहरुले इन्सर्ट गर्ने बित्तिकै तपाईको मोबाइलमा अटोमेटिक वाइफाई कनेक्ट हुनेछ। ओके गर्नुहोस्। ओके गरिसके पछाडि अब तपाईहरुले जुन तल प्लस आइकन देख्नु भएको छ, प्लसमा तपाईहरुले एकचोटि फेरि क्लिक गर्नुहोला। अब क्लिक गरिसके पछाडि फेरि तपाईहरु एकचोटि एड माइक्रो भन्ने अप्सनमा फेरि तपाईहरु जानुहोस् र तपाईहरुले फेरि एकचोटि माथि तपाईहरुले अब अर्को व्यक्तिको नाम लेख्नुहोस्। यसको मतलब तपाईहरुले दुईचोटि फरक फरक मान्छेको तपाईहरुले यहाँनिर नाम लेख्नुपर्ने हुन्छ। जस्तो तपाईँलाई मैले नाम लेखेर देखाउँदैछु। अनि तपाईहरुले फेरि यो जुन प्लस आइकन देख्नु भएको छ, प्लसमा तपाईहरुले एकचोटि क्लिक गर्नुहोस् र तपाईहरु फेरि कनेक्टिभिटीमै तपाईहरु फेरि एकचोटि जानुहोला। यसमा गइसके पछाडि जुन अघिको अप्सन छ हेडफोन इन्सर्ट, यसमा तपाईहरुले फेरि एकचोटि क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसके पछाडि अब तपाईहरुले जुन तलको अप्सन छ हेडफोन रिमुभ भन्ने अप्सन जुन देखिराख्नु, यसमा तपाईहरुले एकचोटि टिकमार्क लगाएर यसलाई फेरि ओके गर्नुहोस्। यति गरिसके पछाडि फेरि तपाईहरुले जुन तल यहाँ प्लस अप्सन देख्नु भएको छ अघि जस्तै सेम, फेरि तपाईहरुले एकचोटि यसमा क्लिक गर्नुहोला। यहाँनिर लन्च एप्लिकेसन भन्ने जुन देख्नु भएको छ, यसमा तपाईहरुले एकचोटि क्लिक गर्नुहोस् र तपाईहरुले यसमा फेरि ओके गर्नुहोस्। ओके गरिसके पछाडि अब तपाईहरुले यहाँनिर फेसबुक भन्ने अप्सन तपाईँहरूले यहाँनिर यसरी फेसबुकलाई तपाईँहरूले टच गर्नुहोस् र तपाईँले दुईटै बक्सामा टिक मार्क यसरी लगाएर यसलाई तपाईँहरूले ओके गर्नुहोला। यति गरिसके पछाडि तपाईँहरूले यो एपमा गर्नुपर्ने सम्पूर्ण सेटिङ तपाईँहरूले गरिसक्नु भएको छ। यसमा अब तपाईँहरूले अन्तिममा फेरि जुन तपाईँले यहाँ प्लस देख्नुभएको छ तपाईँले एकचोटि टच गर्नुहोला। यति गरिसके पछाडि जुन तपाईँहरूले यो एपमा गर्नुपर्ने सेटिङ छ सबै सेटिङ तपाईँहरूले गरिसक्नु भएको छ। अब तपाईँहरूले यो मोबाइलमा सेटिङ गरिसके पछाडि अब तपाईँहरूले एयरफोन तपाईँहरूले लाउने बित्तिकै तपाईँको मोबाइलमा अटोमेटिक वाइफाई कनेक्ट हुनेछ। जस्तै तपाईँहरूलाई मैले अब गरेर देखाउँदैछु। जस्तै तपाईँले यहाँनिर इयरफोन लगाएर देखाउँदैछु, जुन अघि हामीले सेटिङ गर्थ्यौँ त्यो सेटिङ तपाईँहरूको भएको छ कि छैन भने तपाईँलाई मैले अब इयरफोन लगाएर अनि तपाईँहरूलाई मैले प्रुभ गरेर देखाउँदैछु। जस्तै हाम्रो तपाईँले यहाँ हेर्नु होला अहिले वाइफाई कनेक्ट छैन, अब यो इयरफोन लाउँदैछु, वाइफाई कनेक्ट हुन्छ हुँदैन तपाईँहरूले एकचोटि यहाँनिर हेर्नुहोला। देख्न सक्नुहुन्छ मैले इयरफोन कनेक्ट गर्ने बित्तिकै तपाईँहरूले देख्न सक्नुहुन्छ वाइफाई अटोमेटिक कनेक्ट भइसकेको छ। जस्तै तपाईँहरूले अब यहाँ यसरी तपाईँहरूले सजिलै यो एप डाउनलोड गरेर तपाईँहरूले यसमा सेटिङ गरेर तपाईँले यो तरिकाले तपाईँको इयरफोन तपाईँहरूले कनेक्ट गर्ने बित्तिकै तपाईँको मोबाइलमा वाइफाई यसरी कनेक्ट हुने तपाईँहरूले बनाउन सक्नुहुन्छ। र।